यो लोकतन्त्रमा विधिले चल्नुपर्छ। सम्बन्धित अडा अदालत पनि विधिले चल्नुपर्छ, व्यक्ति पनि विधिले चल्नुपर्छ। तपाईँ चौथो अङ्गमा सामाजिक अभियन्ता अथवा एउटा लयर छ, हामी पनि विधिसम्मतै चल्नुपर्छ। हामी कानुन, हामी वकिलहरूका पनि निश्चित एउटा मापदण्ड छन्, निश्चित हाम्रो आचार संहिता छ, त्यो आचार संहिता सबले पालना गर्नु। गलत समाचारले उसको मान, इज्जत, प्रतिष्ठा मात्रै होइन, यहाँ त न्यायिक निकायको सर्वोत्तम अङ्ग निकाय सर्वोच्च अदालतको कुरा छ। अब यी भ्रष्टाचारका कुराहरू छानबिन गर्ने अख्तियारको प्रसङ्ग छ। एउटा लब्ध प्रतिष्ठित वकिलहरू, वरिष्ठ अधिवक्ताका प्रसङ्ग छन्। यस कारणले गर्दाखेरि त्यो जुन समाचार आयो त्यो समाचारको केही त उनीहरूले सत्य तथ्यका निकट पुग्या होलान्, उनले कानुनी आफ्नो दायराभित्रै भएर गरे होलान्। भिडले हामीलाई निर्देशन दिँदैन, भिडले सही सलामत सल्लाह सुझाव दिन्छ भन्न सकिँदैन। यस कारणले गर्दाखेरि अब ती यहाँले परिकल्पना गरेका ठुला शक्ति भन्नुहुन्छ, ठुला शक्ति साना शक्ति, ठुलो होस् सानो होस्, विधिको नजरमा कानुनको नजरमा त्यो समान हुन्छ। कानुनले के निर्दाको, कानुनले असहायको, कानुनले कमजोर वर्गको संरक्षण गर्छ। यस कारणले शक्तिमा, पहुँचमा अथवा धन सम्पत्तिले ठुलो हुँ भन्दैमा त्यो हुने होइन।
मनोहर लामिछाने सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, नमस्कार।
म न्यायालयतिर आउँछु होइन।
हजुर,
न्यायालयको कुनै कुनै आदेश अथवा फैसला कस्तो तारिफ गर्छन् जनताले होइन, फेरि अर्को दिन उत्तिखेरै फेरि आलोचना एकदम कटाक्ष कडा आलोचना गरिरहेको देख्छौँ कि न्यायालयमा यो भइरहेको जो कुराहरू छ नि, सेटिङ हुन थाल्यो न्यायालयमा भन्छन् होइन। अस्ति भर्खर आलमलाई जो जन्मकैद सुनाइयो त्यो फैसलाको चाहिँ चाँडै चौतर्फी होइन वाह वाह पाइरहेको अदालत न्यायालय एक्कासी फेरि सेटिङमा चल्दो रहेछ भन्ने अडियो प्रकरणहरू बेला बेलामा आउने होइन फैसलाहरूमा आलोचित पनि हुन्छ कि न्यायालय किन यसरी आलोचित पनि हुन्छ?
पहिलो नम्बरमा त आलोचित सबै क्षेत्र छ। राज्यको प्रमुख अङ्गमध्ये एउटा अङ्ग हो, आस्थाको पुञ्ज पनि हो। किनभने कहीँ नभए पनि अदालतबाट न्याय पाइन्छ भन्ने, पहिला पहिला न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी जानु भन्ने प्रचलन थियो। त्यतिखेर एउटा न्याय गोर्खाले दिन्छ भन्ने प्रचलन, अहिले हामीले अदालतले न्याय दिन्छ भन्ने कुरा जनमानसमा एउटा विश्वास छ। देओस् नदेओस् त्यो त त्योभन्दा अर्को विकल्प त छैन। त्यो भएको हुनाले कहिलेकाहीँ अदालतप्रतिका अन्य निकाय जस्तै अदालतप्रतिका टिका टिप्पणी नहुने होइनन्। तर हामीले के आशा गर्नुपर्छ भने ती अदालतबाट गलत कुराहरू, गलत यहाँले सेटिङका प्रसङ्ग निकाल्नुभयो अथवा बिचौलियाका प्रसङ्ग पनि होलान् अथवा अन्य कमी कमजोरीका प्रसङ्ग पनि होलान्। त्यो प्रसङ्गमा अब हामीले के सोच्नुपर्छ भने यसलाई घचघच्याउने तपाईँ हामीहरू हो। राज्यको चौथो अङ्ग तपाईँ पत्रकार जगत, हामी सामाजिक अभियन्ताहरू, त्यसपछि एउटा सुशिक्षित वर्ग, एउटा निस्वार्थ वर्ग, यसले चाहिँ घचघच्याउने कुरा हो। जहाँसम्म यहाँले अडियो प्रकरण भन्नुभयो, अडियो प्रकरण अहिले चर्चामा छ केही दिनदेखि र अदालतका मान्य न्यायाधीशहरूका विज्ञप्ति छन्, मिडिया बिगा हाउसका चाहिँ सञ्चालकहरूका चाहिँ विज्ञप्ति छन्, पत्रकारका विज्ञप्ति छन्, वकिलका विज्ञप्ति छन्।
सञ्चालकहरू।
यसले यो अदालतप्रतिको अनास्था यदि कसैले फैलाएको रहेछ भने त्यसलाई पनि कानुनी कटघरामा ल्याउने विद्यमान ऐन कानुन छन्, अदालतको अवहेलना सम्बन्धीका कुराहरू छन्, व्यक्तिका लाई गाली बेइज्जती भयो भने त्यसका पनि कुरा छन्। यसले के हुन्छ भने अदालत, वकिल, चौथो अङ्ग, समस्त नागरिक सबैलाई सुध्रिने अवसर पनि हो नि। छानबिन होला, को कति पानीमा ओभानो छन्, को ठिक छन्, को ठिक छैनन्, आवाज त एउटा उठ्यो। यस कारणले अदालत यिनै कुराहरूले अदालत तर्सिन पनि हुन्न। चौथो अङ्ग तपाईँहरू पनि संयमित हुनुपर्छ। हामी सामाजिक अभियन्ता, अझ म त यही पेसा गरेर खाने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि अदालतप्रतिको आस्थालाई बढाउनै पर्छ र विश्वास गर्नै पर्छ र सबैतिर विकृति भए अवस्थामा त्यहाँ पूर्ण मुक्त छ भन्न सकिँदैन।
अब जस्तो यो अडियो प्रकरण जो बाहिर निस्कियो होइन, जसले छानबिन गरे अथवा सङ्कलन गरे यो सबै प्रमाणहरू, अब यो कुराहरू पब्लिस भइसकेपछि प्रेस काउन्सिलले चाहिँ अब यसलाई छानबिन गर्नुपर्ने ठाउँमा 24 घन्टाको अल्टिमेटम दिएर यसलाई हटाउनु पर्ने आदेश दिएको छ होइन। यसरी आदेश दिनु ठिक थियो या फेरि छानबिन गर्नु पर्थ्यो?
होइन, यो अब त्यसले आफ्नो ऐन नियमका परिधिभित्र लिएर त्यसले यदि पित पत्रकारिता हो, गलत पत्रिका उसको नजरमा लाग्यो भने यसलाई हटाऊ भन्ने हुन्छ। हटाउनु त कहाँ हटाउन सकिन्छ र, प्रत्येकका मोबाइलमा, प्रत्येकका ल्यापटपमा, प्रत्येकका घर घरमा पुगिसकेको छ। अब उसले के देख्छ सम्बन्धित निकायको आफ्नो कानुनी दायरामा ऊ हुँदाखेरि कतिपय त अब आज भोलिसम्म अदालत पनि पुगिसक्ने अवस्था होला। कसैले सर्वोच्च अदालतको मानहानि, अदालतको मानहानिमा जालान्, कोही व्यक्तिगत मानहानिमा जालान्, गाली बेइज्जतीमा जालान्, कपोकल्पित पित पत्रकारिता छ भने कानुनी कटघरामा पनि आउनुपर्छ। र यसले केही एउटा सन्देशभरि दिएको छ। त्यो सन्देश के हो भने यो बारेमा छानबिन, ए यो बारेमा हो कि होइन, अथवा यो बारेमा पित पत्रकारितै रहेछ, यो बारेमा गलत रहेछ भने कस्तो सञ्जाल रहेछ, सामाजिक सञ्जाल, आखिर त्यो प्रयोग गर्ने पनि नेपाली नागरिक नै हो। सघे आज पढ्या र लेखपढ गरेका मान्छेहरू होलान्, यिनीहरू कति तलसम्म जाने रहेछन्। यदि त्यही अनुसार हो भने न्यायमूर्तिहरूका अवस्था, मिडिया हाउसका प्रमुख व्यक्तिहरूको संलग्नता, यो बारेमा केही न केही नेपाली जनताले जानकारी र सत्य तथ्य त उनले भोलिका दिनमा त एउटा निष्पक्ष अवधारणा त आउँछ। जाँचबुझ होला नहोला, जाँचबुझै भइदियो भनेपछि पनि यथार्थ आउने भएको हुनाले यसबाट न्यायालय पनि डराउनु पर्दैन। अब यहाँहरू जस्तो चौथो अङ्ग पनि डराउनु पर्दैन। गल्ती गरेको, जसले गल्ती गरेको छ त्यसलाई एउटा कानुनीको कटघरामा ल्याउने अवसर पनि हो यो।
अब त्यो अडियो प्रकरण नि हटा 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 मात्रै एक रट लगाइराख्दाखेरि नि साँच्चै त्यो भिडियोमा वास्तविकता थियो, त्यो सत्य थियो भन्नेतिर त इङ्गित गर्दैन।
हजुर, होइन, अब उनीहरूले आफ्नो यदि गलतै हो उसलाई लाग्यो, अब त्यहाँ पनि थुप्रै प्रसङ्गहरू छन्। जस्तो एकजना श्रीमानको मान्य न्यायाधीशज्यूको प्रसङ्ग छ, उहाँ संवैधानिक इजलासमा नभएको, उहाँ ती श्रीमानको आवाजको प्रसङ्ग छ, अधिवक्ताहरूको आवाजको प्रसङ्ग छ, ती अधिवक्ताहरूको आवाज होइन भन्ने यी जो प्रसङ्गहरू आएका छन्। अब त्यस्तो छ भने ती राख्नुभन्दा अब यो प्रेस काउन्सिलले भन्नुभयो यहाँले, प्रेस काउन्सिलले संयमित समाचार प्रकाशन प्रसारण गर्न लागि नै त्यो काउन्सिलको व्यवस्था गरे हो। त्यो काउन्सिलको अध्यक्ष पनि भूतपूर्व न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश सरको अथवा पत्रकारितामा लामो समय बस्या वरिष्ठ अधिवक्ता आदि इत्यादिको ठुलो पदको एउटा त्यो ओहदाको हो। राज्य यन्त्रले त्यो जो खर्च गरेको छ तिनीहरूको काम पनि त हो नि। त्यसले प्रेस काउन्सिलले भन्यो भन्दैमा अन्यथा मान्न मिल्दैन, उसको कामै त्यही हो।
अब जस्तो छानबिन गर्नुभन्दा भिडियो हटा भनेर जो आदेश दिँदाखेरि चाहिँ जनताहरूले पनि अब यो त साँच्चै रहेछ, यो ठिक हो, यसमा कुनै असत्यता छैन भन्नेतिर पनि आफ्नो प्रतिक्रिया दिन सुरु गरिसकेका छन्।
होइन, यस्तो छ, जनताले कतिपय अवस्थामा सबैले सबै कुरा बुझ्दैनन्। यहाँले भन्नुभयो, यहाँ र मलाई पनि यी सबै कुरा थाहा नहुन सक्छन्। यसको जडिया अथवा यसको प्रस्थान बिन्दु अथवा यसको स्वार्थ के हो, कुन समूहले कसरी गर्यो भनेर थाहा नहुन सक्छ। यदि गलत समाचार प्रवाह भएको रहेछ, गलत समाचार प्रसारण भएको रहेछ भने त्यो गलत गर्दाखेरि एउटा तपाईँ यदि निष्पक्ष मान्छे रहेछ, एउटा अन्यायमा परेको रहेछ भने गलत प्रकाशनले, गलत समाचारले उसको मान, इज्जत, प्रतिष्ठा मात्रै होइन, यहाँ त न्यायिक निकायको सर्वोत्तम अङ्ग निकाय सर्वोच्च अदालतको कुरा छ। अब यी भ्रष्टाचारका कुराहरू छानबिन गर्ने अख्तियारको प्रसङ्ग छ। एउटा लब्ध प्रतिष्ठित वकिलहरू, वरिष्ठ अधिवक्ताका प्रसङ्ग छन्। यस कारणले गर्दाखेरि त्यो जुन समाचार आयो त्यो समाचारको केही त उनीहरूले सत्य तथ्यका निकट पुग्या होलान्, उनले कानुनी आफ्नो दायराभित्रै भएर गरे होलान्। अब यसैले त्यो पब्लिकेसन अथवा प्रसारण गर्ने निकाय बन्द नहोला, हाम्रो संविधानले नै त्यो प्रत्याभूति गरेको छ। तर यो प्रसारण बन्द गर भन्न सक्ने त प्रेस काउन्सिलको अधिकारै हो।
अब जस्तो यसमा नि अब जनताहरू, सर्वसाधारणहरू जो प्रतिक्रिया राख्न सक्छन् उनीहरूले चाहिँ अब यो मिडिया सिधाकुरा.com हो होइन, त्यो अब भविष्य सिद्धियो यसको भनेर आकलन पनि गरिसकेका छन् कि किनकि जसको प्रकरण बाहिर ल्याएको छन् तिनीहरू सानातिना मान्छे चाहिँ होइनन् होइन, शक्तिशाली, पैसाको हिसाबले पनि धेरै कुराले एकदमै बलिया छन् होइन। अब त्यो अनुमान चाहिँ कति सत्य कति असत्य तपाईँलाई चाहिँ के लाग्छ?
होइन, बलिया अथवा के अर्थमा बलिया भन्नुभयो अथवा यो
पैसा पहुँच
होइन, यो लोकतन्त्रमा विधिले चल्नुपर्छ। सम्बन्धित अडा अदालत पनि विधिले चल्नुपर्छ, व्यक्ति पनि विधिले चल्नुपर्छ। तपाईँ चौथो अङ्गमा सामाजिक अभियन्ता अथवा एउटा लयर चाहिँ हामी पनि विधिसम्मतै चल्नुपर्छ। हामी कानुन, हामी वकिलहरूका पनि निश्चित एउटा मापदण्ड छन्, निश्चित हाम्रो आचार संहिता छ, त्यो आचार संहिता सबले पालना गर्नुपर्छ। त्यो भिडले हामीलाई निर्देशन दिँदैन, भिडले सही सलामत सल्लाह सुझाव दिन्छ भन्न सकिँदैन। यस कारणले गर्दाखेरि अब ती यहाँले परिकल्पना गरेका ठुला शक्ति भन्नुहुन्छ, ठुला शक्ति साना शक्ति, ठुलो होस् सानो होस्, विधिको नजरमा कानुनको नजरमा त्यो समान हुन्छ। कानुनले के निर्दाको, कानुनले असहायको, कानुनले कमजोर वर्गको संरक्षण गर्छ। यस कारणले शक्तिमा, पहुँचमा अथवा धन सम्पत्तिले ठुलो हुँ भन्दैमा त्यो हुने होइन। विधि सम्मत रूपमा हुनुपर्छ। विधिपूर्वक गरेका काममा कुनै ठुलो महाशक्ति भए पनि डराउनु हुन्न र विधिपूर्वकै चल्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि मनोहर लामिछाने सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।